यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेका तर्फबाट समिति सदस्यले भने सत्ता पक्षले जनार्दन शर्माको प्रमाण लुकायो, हामी कुनै हालतमा छोड्ने छैनौँ। 224 न्यायाधीशको सरुवा गर्ने न्याय परिषदको अन्तिम निर्णय, रेडक्रस कर्मीको भेला, रेडक्रस ऐन जारी गरियोस्। राष्ट्रपति भण्डारी देशको अर्थतन्त्र र व्यापार घाटालाई लिएर गम्भीर, बजेटमा करका दर हेरफेर प्रकरण आज प्रतिवेदन लेख्न सुरु गरिने, म्याद थप भने नगर्ने। नागरिकता विधेयक विरुद्ध राप्रपा नेपाल सम्बद्ध विद्यार्थीको राके जुलुस, देउबा चोर देश चोर भन्दै राजधानी कब्जा। 7 करोड मतपत्र छाप्ने निर्वाचन आयोगको तयारी। दाउन्नेमा बस पल्टिएर आगो लाग्दा 31 जना घाइते, 4को अवस्था चिन्ताजनक। जनस्वास्थ्यमा सरकारले चासो नदिएको नेकपा एमालेको आरोप। मङ्सिर 4 का लागि चुनावको मिति तोकिए आश्चर्य नमान्दा हुन्छ, दिनेश थपलियाको भनाई। उपत्यकाको सार्वजनिक यातायात आधुनिकीकरण गर्नुपर्छ, मेयर सुनिता डङ्गोल। विप्लवसहित 4 पार्टीद्वारा सरकार विरुद्ध सङ्घर्षका कार्यक्रम घोषणा। एमाले विरुद्ध 4 मोर्चाको एकता। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिए ओलीलाई यस्तो चेतावनी। माधव कुमार नेपाल र प्रचण्ड मिल्दै, उता भने झलनाथ खनाल ओलीतिर टाँसिँदै। राजालाई गद्दीमा राखेरै देशलाई समृद्ध बनाउन सकिन्छ, राजेन्द्र लिङ्गदेनको भनाई। स्थानीय तहको निर्वाचनमा सिके राउत र रेशम चौधरीको पार्टीले कति मत पाए यसबारे जानकारी 10 पार्टीको विवरणसहित आयोग। स्थानीय तह निर्वाचनमा 5 अर्ब 4 करोड खर्च भएको निर्वाचन आयोगको भनाई। र भित्रभित्रै नारायण काजी श्रेष्ठको यस्तो सहमति, ओली भए खुसी, ओली र नारायण काजी श्रेष्ठले मिलाए हात। प्रचण्ड र दोधारमा माओवादीमा खटपट सुरु, एकाएक बम विस्फोट हुँदा एकजनाको मृत्यु, 3 जना घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। चालु आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति प्रवेश गराएर करका दर हेरफेर प्रकरणबारे छानबिन गर्न गठित संसदीय विशेष समितिको बैठक आज पनि बस्ने भएको छ। 2 दिन मात्र म्याद रहेको समितिको बैठक आज बिहान 11 बजे बस्न लागेको समितिका सचिव सुरेश अर्यालले जानकारी दिएका छन्। समितिले आज प्रतिवेदन लेख्न सुरु गर्ने जनाएको छ। बजेट घोषणा भएको अघिल्लो दिन जेठ 14 गते राति सिंहदरबार प्रवेश गरेको शङ्कास्पद व्यक्तिबारे विस्तृत बुझ्ने तयारी समेत समितिले गरेको छ। बुधबारको बैठकमा सीसीटीभीको रिकभर फुटेजमा एक शङ्कास्पद गाडी देखिएको र त्यस विषयमा विस्तृत बुझेर निष्कर्ष निकालिने समितिका एक सदस्यले जानकारी दिएका छन्। आरोपी निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा सहित विभिन्न व्यक्तिसँग लिएको बयान, अर्थ मन्त्रालयको सीसीटीभीको रिकभर रिपोर्ट लगायत विषयलाई समेटेर प्रतिवेदन तयार गरिने भएको छ। प्रतिवेदन नेकपा एमालेका तर्फका सदस्यले भने सत्ता पक्षले प्रमाण लुकाएको आरोप लगाएका छन्। उनीहरूले सत्ताको आडमा काङ्ग्रेस र माओवादी केन्द्रका समिति सदस्यहरूले प्रमाण लुकाएको आरोप लगाएका हुन्। पूर्व अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करको दर हेरफेर गरेको आरोप लागेपछि उनले मङ्सिर 22 गते नै राजीनामा दिएका थिए। सोही दिन छानबिनका लागि 11 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले असार 22 गते गठन गरेको 11 सदस्यीय समितिको म्याद दोस्रो पटक 7 दिनका लागि थपिएको छ। समितिको पहिलो पटकको म्याद साउन 5 गते सकिएकोमा पुनः 7 दिनका लागि म्याद थप गरिएको थियो।
दर्शक महानुभाव, त्यसगरी संसदबाट पास गरिएको नागरिकता विधेयकको विरुद्धमा राप्रपा नेपाल सम्बन्ध राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन नेपालले काठमाडौँमा राखे जुलुस प्रदर्शन गरेको छ। मुलुकको राष्ट्रियता, सम्प्रभुता, अखण्डता र स्वाभिमानमाथि गम्भीर आँच पुर्याएको भन्दै राप्रपा नेपाल सम्बन्ध विद्यार्थी संगठनले विरोध जनाएका हुन्। हिजो साँझ नागरिकता विधेयकको बुँदाहरू विवादास्पद, अनुचित र राष्ट्र हित विपरीत भएको विरोधमा विद्यार्थी संगठनका नेता कार्यकर्ताले राखे जुलुस प्रदर्शन गरेका हुन्। नागरिकता संवेदनशील विषय भएको, मुलुकको स्वाभिमान, स्वतन्त्र र अस्तित्वसँग गाँसिएको विषय भएको भन्दै विद्यार्थी संगठनले सदनबाट पास गरिएको नागरिकता विधेयकको विरोध गरेको संगठनका अध्यक्ष चेतराज सिंहले जानकारी दिएका छन्। विवाह गर्न साथ कुनै पनि विदेशीले तत्काल नागरिकता पाउने नीति संसारमा कहीँ नभएको भन्दै विद्यार्थी नेताहरूले आक्रोश व्यक्त गरेका छन्। सबै नेपालीले नागरिकता सरल र सहज रूपमा पाउने कुरामा विपत्ति नभएको तर विदेशीलाई नाङ्लोमा राखेर नागरिकता बाँड्ने विषय अस्वीकार भएको नेताहरू बताउँछन्। सत्ता र स्वार्थपूर्तिको लागि राष्ट्रघाती निर्णय गर्नेहरूलाई जनताले दण्ड दिनुपर्ने उनको धारणा छ। विवाह गरेर आएकाहरूलाई समय सीमा नतोकी धमाधम नागरिकता बाँड्न नहुने प्रदर्शनकारीको माग रहेको संगठनका सदस्य सचिव त्रिविक्रम सिंहले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा निर्वाचनसम्म नै वर्तमान सत्ता गठबन्धन कायम रहने बताएका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रतिगमन रोक्न, संविधान र संघीयता जोगाउन पाँच दलीय गठबन्धन बनाएर चुनावमा जानु परेको बताएका हुन्। अध्यक्ष नेपालले निर्वाचनमा दलबीच सिटको बाँडफाँड भने सम्मानजनक हुनुपर्नेमा जोड दिएका छन्। उनले भने, अहिलेको गठबन्धन टुट्नेवाला छैन, आउने चुनावसम्म कायमै रहन्छ, तर निर्वाचनमा जम्मै सिट जति आफू लिउँला बाँकी मात्र दिउँला भनेर कुनै पनि विशेषले सोच्दछ भने हामी टुलो टुलो हेरेर बस्नेवाला छैनौँ। हाम्रो शक्तिमा भरोसा गरेर अगाडि बढ्नेछौँ। कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउँदै राष्ट्रियता, लोकतन्त्र, सामाजिक न्याय, समानता र जनजीवनको झण्डालाई बुलन्द पार्न पुष्पलालका अनुयायीले उहाँबाट प्रेरणा प्राप्त गर्दै अगाडि बढ्न सक्नुमा उनको जोड रहेको उनले बताएका छन्। पुष्पलालले अवलम्बन गरेको बाटोमा कहिले पनि खोट नभएको बताउँदै अध्यक्ष नेपालले उनकै विचारबाट निर्देशित कम्युनिस्ट पार्टीले जनतामा प्रभाव जमाउन, जनताको विश्वास जित्न सफल भएको र कम्युनिस्ट जनमत नेपालमा बलियो बनेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा सार्वजनिक गर्ने अन्तिम समयमा सैद्धान्तिकतर्फ न्यूनतम 35% अङ्क नल्याए ग्रेड सिटमा नन ग्रेडेड उल्लेख हुने व्यवस्था हटाएको छ। कोभिडका कारण विद्यार्थीले कक्षा 9 र 10 मा राम्रो पठन पाठन गर्न नपाएको, पाठ्यक्रम पनि पुरा नभएको भन्दै बोर्डलाई लेटर ग्रेडिङ निर्देशिका 2078 लागू नगर्न दबाव पारेको थियो। विशेष गरी निजी विद्यालय सञ्चालकको शिक्षा मन्त्री देवेन्द्र पौडेललाई समेत भेटेर दबाब दिएका थिए। नतिजा तयारीको क्रममा नतिजा अत्यन्तै खस्कने देखिएपछि अन्तिम समयमा नन ग्रेडेड सम्बन्धित व्यवस्था हटाइएको स्रोतले बताएको छ। नयाँ लेटर ग्रेडेड निर्देशिका 2076 सालमा स्वीकृति पाठ्यक्रम अनुसार लागू हुने भनिएको हो। बोर्डका एक सदस्यले भने यसपालि विद्यार्थीले पुरानै पाठ्यक्रमका आधारमा अध्ययन गरिरहेका छन्, त्यसैले लेटर ग्रेडेड पद्धति 2072 आधारमा नतिजा प्रकाशन गर्न सकिने निर्णय भइसकेको छ। 2072 अनुसार नतिजा प्रकाशित गर्दा 30 देखि 40 अङ्क, 20 देखि 30 र 20 भन्दा कम अङ्क ल्याउने विद्यार्थीको पनि ग्रेडेड हुनेछ। कक्षा 10मा शैक्षिक सत्र 2080 देखि मात्रै नयाँ पाठ्यक्रम लागू हुँदैछ भने यस एउटै पाठ्यक्रमका आधारमा अध्ययन गरेका विद्यार्थीको दुई थरी मूल्याङ्कन हुने हुँदा यसपालि पुरानै पद्धतिमा नतिजा सार्वजनिक हुने उनले जनाएका छन्। यो वर्ष बोर्डले नयाँ लेटर ग्रेडेड पद्धति अनुसार एसई लगायत कक्षा 1 देखि 12 सम्मको नतिजा सार्वजनिक गरेको थियो। लेटर ग्रेडेड निर्देशिका 2078 अनुसार कुनै पनि विषयको परीक्षामा न्यूनतम 35% अङ्क प्राप्त नगरे माथिल्लो कक्षामा अध्ययन गर्न पाइएको छैनन्। जुन कुनै विषयको सैद्धान्तिकतर्फ कम्तीमा 35% र प्रयोगात्मक 40% अङ्क प्राप्त गरी मात्र माथिल्लो कक्षामा भर्ना हुन पाइने व्यवस्था गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नवलपरासी पूर्वको दाउन्नेमा बस पल्टिएर आगलागी हुँदा 31 जना घाइते भएका छन्। 4को अवस्था चिन्ताजनक रहेको छ। कञ्चनपुरबाट काठमाडौँका लागि छुटेको ना 5 ख 5100 नम्बरको बस आफै अनियन्त्रित भई सडक छेउमा पल्टिँदा बसमा आगो लागेको नवलपुर प्रहरी प्रमुख डीएसपी सन्तोष पाठकले जानकारी दिएका छन्। बसमा 31 जना सवार रहेको र चालक 4को अवस्था गम्भीर रहेको पाठकको भनाइ छ। घाइते मध्ये 6 जनालाई उपचारका लागि भरतपुर अस्पताल चितवन पठाइएको र अन्यको मध्यबिन्दु अस्पतालमा उपचार भइराखेको छ। चालक भने फरार रहेकाले खोजी कार्य भइरहेको प्रहरी नायब उपरीक्षक पाठकले जानकारी दिएका हुन्।